अब म चाहिँ अहिले नितान्त मेरो व्यक्तिगत कुरामा मात्रै जान चाहन्छु, किनभनेदेखि म मुना निरौला हो, म मेरो एउटा जनचेतना समाज परिवर्तन नेपाल छ। म केही परिवर्तन गरौँ भनेर मनदेखि हिँडेको छु र देशलाई माया गरेर।
राजनीतिक दलका नेताहरू हामीलाई ठ्याक्कै कसरी जोडेर हेर्छन् भने यिनीहरू भोलि एउटा राजनीतिमा आउने सम्भावना बढ्यो, यिनीहरूलाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर उनीहरू लागेका छन्।
यति बेला हाम्रो साथमा हुनुहुन्छ चेतना समाज परिवर्तन नेपालका अध्यक्ष मुना निरौला दिदी र उपाध्यक्ष कबिन्द्र त्रिपाठीजी हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
के छ पछिल्लो समयमा दिन दुखी पीडित असहायहरूको लागि एकदम राम्रो समाजसेवी काम गर्दै हुनुहुन्छ, बताइदिनु न हजुरले।
अब विगत यो त धेरै भइसक्यो, हामीले 16-17 भयो सामाजिक काममा लागेको। अब दुखी पीडितलाई हामीले नगरे कसले गर्ने? हामी जस्तो सामाजिक व्यक्तित्वले नगरे कसले गर्ने त? अब हामी नै हो विकल्प। अब सरकारले त गरिब दुखीलाई घर घरमा गएर त हेर्दैन, हामी भए ठाउँमा आउँछ समस्या, अनि हामीले गएर चाहिँ सक्ने सहयोग गरिरहेछौँ।
समाजलाई परिवर्तनतिर लानुपर्छ, समाज सुधार्नुपर्छ, सरकारलाई पनि तपाईँले एक प्रकारले हेर्नु भने सपोर्ट पनि गरेको देखिन्छ।
समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर मान्छे आफै परिवर्तन हुन चाहनुहुन्न। समाज परिवर्तन गर्न सबैजना परिवर्तन हुनुपर्यो, सरकारै पनि परिवर्तन हुनुपर्यो कि। अब अहिले तपाईँको हरेक ठाउँमा जानु, जनताको लागि त म कोही नै देख्दिनँ। म कुनै पनि सरकारले आजसम्म जनताको लागि चाहिँ यो चिज गरेँ भनेको पनि देख्दिनँ। पीडितहरू पीडितै भएर मरिरहेका छन्, ठाउँमा पुग्ने पुगिरहेको छन्। दुखी गरिबको लागि भनेर आजसम्म कुनै कसैले पनि के व्यक्तिगत जस्तै हामी जान्छौँ नि, हामी चामलको बोरा बोकेर गइरहन्छौँ, बाढी पहिरो हुँदाखेरि हामी लुगा फाटो लिएर कुदिरहेको हुन्छौँ। त्यो ठाउँमा त अब राजनीतिक दलका नेताहरू अधिकांश हेर्नुहुन्छ भने जस्तै बाढी आयो, काहीँ पीडित ठाउँमा एउटा बाढी आयो, तराईतिर बाढी आउँछ, बाढी आउँदा उहाँहरू टक्क हेलिकप्टरमा गएर घुम्नुहुन्छ, लिएर झोला बोकेर खाद्यान्न लिएर जाने चाहिँ हामी जस्ता जनता हुन्छौँ के। उहाँहरूले के गर्नुभएको छ त्यो त अब देखिहाल्नु भएको छ तपाईँहरूले, तर व्यक्तिगत रूपमा सामाजिक अभियन्ताहरू नै गएर त्यहाँनिर लागि पर्नुभएको हुन्छ कि। अब सरकारले गर्ने कुरामा त अब केही अगाडिको कुरा भन्छु मैले, जस्तै खाद्यान्न, दैनिक खाद्यान्नको कुरामा चाहिँ चामलको रेटै जस्तै हुन्छ नि त, अब बिहान कमाएर बेलुका खानेलाई त सस्तो मस्तो लौ न है भन्ने हुन्छ। अनि सरकारलाई भेट्न जान खोज्दाखेरि हामीले यो चामलको दैनिक वस्तुको चाहिँ रेट तोकिनु पर्यो भन्दाखेरि सरकारै भेट्न चाहनुहुँदो रहेछ। भनेपछि जनताको लागि सरकार कहाँ छ त भन्ने कुरा जहिले पनि मेरो मनमा उब्जिरहेको हुन्छ।
उपाध्यक्षज्यू हजुर पनि जनचेतना समाज परिवर्तन नेपालको अध्यक्ष त उहाँ भइहाल्नुभयो, उपाध्यक्षज्यू यहाँ हुन्छ। अध्यक्षज्यूले काम गर्नुभएको विभिन्न दिनदेखि पीडितको घर घरमा गएर सबैलाई उद्धार गर्नुभएको छ। आफूले सके तापनि नसके पनि अस्पतालमा लाने, उपचार गराइदिनेदेखि लिएर सबैतिर उहाँले गरेको कामलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ?
अब यस्तो, अब भर्खर अध्यक्षज्यूले भनिहाल्नु हो, राज्यले गर्नुपर्ने काम हो। अब हामी उठ्नु परेको छ यो, किनभने राज्य निरीह छ, कुनै पनि क्षेत्रमा निरीह देख्छु होइन। त्यो राज्य निरीह हुनुमा पहिलो त हामीलाई नै एउटा हामीले नै सुध्रिनु जरुरी देख्छु। हामी भनेको आम जनताले सुध्रिनु जरुरी देख्छु। हामी कसो भने अब हो उहाँले भन्नुभयो हामी चाहिँ बाढी पहिरो जाँदा कोभिड हुँदा होस् हरेक समस्यामा हामी पहिलो अग्रपङ्क्तिमा हामी पुग्ने गर्छौँ। तर यो चाहिँ तपाईँको यो बाढी पहिरो जान्छ, भूकम्प जान्छ, यावत कुरामा हामी तात्नु पर्ने होइन नि त। हामी पनि पीडामा हुन्छौँ, हामी पनि बिचलीमा फसिरहेको हुन्छौँ। त्यतिखेर राज्यले गर्नुपर्ने काम राज्यले गरिदिँदैन। त्यो चाहिँ के हो भने राज्यलाई हामीले पुलपुल्याइरहेछौँ कि हामी जनता नै बिग्रिरहेछौँ। अब अहिले एकवटा झोला नबोक्ने कोही छैन। त्यो झोला बोक्नुको कारण नै तपाईँको चाहिँ र विदेशमा मान्छेलाई पठाउनुको कारण यिनीहरूले त अब विदेशमा खेदिरहेछन् युवा जति होइन, त्यो हुनाले गर्दा पनि तपाईँको यो एकदमै विकराल बन्दै गएको छ। अब हामीले यो विभिन्न ठाउँमा गरेको यो समाजसेवा भन्नु अथवा तपाईँको चाहिँ सहयोग भन्नु, यो चाहिँ कस्तो पनि भन्नुहुँदो रहेछ भने जस्तो आज हामी कुनै क्षेत्रमा पुगेका हुन्छौँ, अब एकदमै खान पाइएन, गाह्रो भयो भनेर भनेका हुन्छौँ, त्यहाँ गएर हेऱ्यो तिनीहरूले चाहिँ तपाईँको एक ठाउँबाट मात्र होइन सयौँ ठाउँबाट तपाईँको लिएर आउँदो रहेछ। अब यो चाहिँ एउटा विकृत रूपमा गएको छ क्या समाज। तपाईँको यसरी जाने होइन, कम्तीमा कुनै पनि बेला खान पाइएन, अप्ठ्यारो पर्यो, अब छोराछोरी तपाईँको चाहिँ जागिरे छैनन्, यो हो भने त राज्यले पनि यसको जिम्मेवारी लिनुपर्छ। जस्तो तपाईँको अस्ट्रेलिया अमेरिकामा के छ त, जागिर दिन सकेन भने तपाईँको चाहिँ तलब दिइरहेको हुन्छ, भत्ता दिइरहेको हुन्छ नि त। हाम्रो यहाँ त्यो हुनु परेन। अब अहिले त तपाईँको चाहिँ अब हामी के भन्ने, मागेर खाने भन्ने कि के भन्ने। अब यो समाजसेवा पनि तपाईँको दुई तिन किसिमको हुन्छ। अब हामीले गरिरहेको समाजसेवा अलिकति पृथक छ। हामीलाई तपाईँको चाहिँ माथि चढाउनलाई मैले यो कुरो भनिनँ। यो कस्तो छ भन्नुहुन्छ भने अरूसँग मागेर हामी पटक पटक गर्ने समाजसेवालाई हामी त्यति प्रायोरिटीको रूपमा लिँदैनौँ, महत्त्व दिँदैनौँ।
सकेसम्म सकिन्छ भने बरु आफै मेहनत गरेर भए पनि कमाएर दुई गाँस आफूले खाएर दुई गाँस अर्कोलाई दिने समाजसेवा हुन्छ होइन। अब अहिले चाहिँ यहाँ कस्तो भयो भने अब हामी पनि अप्ठ्यारो स्थितिमा गइसकेका छौँ, प्रत्येक जनता अप्ठ्यारो स्थितिमा गएको छ, देश क्राइसिसमा गइसकेको अवस्थामा अब हामीले पनि त्यसरी हुँदैन। हामी तपाईँको चाहिँ अब हाम्रो समाजसेवा भन्नुहुन्छ भने अरूलाई तपाईँहरूले धेरै बाटो पुग्नुभयो होला, हाम्रो चाहिँ फरक कसरी पनि छ भन्नुहुन्छ भने उनीहरूले के गर्छ, आफ्नो खाता पठाउँछ, हरेक कुरो पठाउँछ। हामीले आजसम्म त्यो गरेनौँ। प्रत्येक पीडितकोमा पुग्दाखेरि त्यो पीडितको समस्या बुझ्ने, सबै कुरो बुझ्ने, बुझ्दा सबै कुरो गरेपछि अनि तपाईँको चाहिँ जो हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ उहाँ मार्फत उहाँले किनिदिएको सामान त्यही दातालाई पनि लिएर हामी ठाउँमा पुगेर सहयोग गर्छौँ। यो चाहिँ अब अलिकति यसमा चाहिँ जस पाइन्छ, समाजसेवा जस्तो लाग्छ। होइन भने त हामी जति खटे पनि तपाईँको के भन्दो रहेछ भने मान्छेले यसले यहाँबाट यति ल्यायो आधी त खाइहाल्यो होला भनेर भन्दो रहेछ। यो खालको गयो नि त समाज त। त्यो हुनाले गर्दा हामी अलिकति समाजसेवा गर्नेहरूले पनि ध्यान दिनुपर्ने जरुरी देख्छु म चाहिँ। अब मुनाजीले अघि भनिहाल्नुभयो होइन, अब विभिन्न ठाउँमा हामी पुग्यौँ। कोभिडको बेला त दैनिक तपाईँ 200 जनालाई सिफल चौरमा हामी खाना खुवाउँथ्यौँ, किनभने अब घरमा चामल थिएन, हरेक कुरो थिएन, घरमा जान सक्ने अवस्था थिएन। त्यो हुनाले गर्दा बाटा मागेर हिँड्नेहरूलाई त गाह्रो थियो। त्यो हुनाले गर्दा हामी त्यसरी गर्थ्यौँ। हाम्रो अलिकति फरक छ, उहाँले गरेको कुरोलाई मेरो त पूर्ण समर्थन रहन्छ।
होइन, कोभिडमा हजुर, कोभिडमा हजुर हजुर
हजुरपट्टि म फेरि जोडेँ। हजुर यत्रो समाजसेवा 20-22 वर्षदेखि निरन्तर त लागि परिरहनु भएको छ, खट्नु भएको छ देश र राष्ट्रको लागि, जनता दिनदेखि पीडितको लागि, यत्तिको व्यक्तित्व, तर तपाईँ सोसलतिर चाहिँ आउनुहुन्न, कारण के हो स्पष्ट भनिदिनु पऱ्यो क्या। यत्तिको क्षमतावान मान्छे होइन, उहाँ कोही एउटा टेम्पो चलाउने महिलाहरू पनि ए हामी पहिलो ही बस चालेका भनेर आएका छन्, कोही सादा बस चलाउने पनि आएका छन्, फुर्ती फार्ती छुट्टै छ उहाँहरूको। तर तपाईँहरू यत्तिको राम्रो व्यक्ति, सबैले मन पराएका, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैले मान सम्मान यत्रो अवार्ड पाउनुभएको व्यक्ति, तपाईँ चाहिँ किन सोसलतिर अलिक कम आउनुभएको स्पष्ट भन्नु पऱ्यो सम्पूर्ण नेपाली जनतालाई।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने आफूले काम गरेर आफै खुसी हुने, आफै सन्तुष्टि हुने मान्छे परेँ म चाहिँ। मलाई केही समयदेखि धेरैजनाले भन्नुभएको थियो यत्रो काम गर्नुहुन्छ तपाईँहरू, अलिकति बाहिर पनि आउनुपर्छ, अलिकति भाइरल पनि हुनुपर्यो, सबैले चिन्नु पर्यो, होइन भने तपाईँहरूले गरेको काम कसले कसरी देख्छ त भनेर धेरैजनाले भन्दै गर्दा होइन यो काम यत्तिकै ठिक छ, किनभनेदेखि अहिले सामाजिक अभियन्ताको रूपमा धेरैजना एउटा व्यथिति जस्तो भइसकेको छ क्या समाजमा। धेरैजना सामाजिक अभियन्ता कति त राम्रो पनि हुन्छ, कति चाहिँ एउटा भाइरलको लागि पनि कतिजना हिँड्नु भएको छ कि त्यो भाइरल
होइन, यहाँ उहाँहरूको त तपाईँको एउटा परा खाएर खाएको खोल फ्यालेर त्यो टिप्न पनि टिप्ने टिप्ने टिप भनेर भन्ने मान्छेहरू पनि एउटा सामान्य एउटा एक मिनटको भिडियो सञ्जालमा हालेर पनि कोही प्रसिद्ध भएका पनि छन् होइन। तपाईँ चाहिँ आएको देखिएन क्या हरेक क्षेत्रमा। तपाईँ चाहिँ किन मौन बस्नुभयो, सञ्जालमा आउनु न, भित्रभित्र मुना दिदी चाहिँ भित्रभित्र काम गर्नुहुन्छ, कम बोल्नुहुन्छ, काम चाहिँ धेरै गरेर देखाउनु भएको छ भनेर पनि भन्छन् नि त।
होइन हो। म किनभनेदेखि मलाई भाइरल हुने चाहना कहिले पनि भएन। अब साँच्चै भन्नुपर्दा काम धेरै गरिएको छ होइन, आफैले आफैलाई श्रेय दिने मान्छे हो म चाहिँ। म आफै काम गरेर आफै खुसी हुने मान्छे हो। कहिलेकाहीँ यस्तो लाग्छ अब यसरी बोल्दै गर्छु अनि त्यहाँबाट म पहिलो कुरा नराम्रो कमेन्टहरू पनि खासै पचाउन सक्दिनँ क्या, मेरो सबैभन्दा नराम्रो पक्ष भन्ने कि के भन्ने हो। अनि अब सबै राम्रै पनि आउँछ भन्ने हुँदैन, तर भाइरल हुने चाह भएको थियो भने तपाईँले पनि देख्नु भएको थियो, अस्ति मेरै प्रोग्राममा तपाईँहरू आउनु भएको थियो, देख्नुभयो नि। मेरै ठाउँमा अरू थियो भने, अरू सामाजिक अभियन्ता थियो भने त्यसलाई कहाँबाट कहाँ पुऱ्याइसक्थ्यो। तपाईँले न मैले फेसबुकमा हालेको देख्नुभयो, न मैले कुनै मिडियामा बोलाएर पनि गरेको छुइनँ नि त्यो कार्यक्रमहरू। म चाहिँ त्यसरी नै आफू काम गर्ने हो, दुखी पीडितलाई सेवा गर्ने हो, सहयोग गर्ने हो, तर त्यो भाइरल भएर हारा गरेर चाहिँ हिँड्ने मेरो चाह कहिले पनि भएन।
अरूको इन्फर्मेसन बिना भिडियो बनाउने, हालिदिने, पब्लिक गर्ने अनुमति बिना जहाँ पनि अराजक गतिविधि गरिरहेछन् होइन, मोबाइल चलाएँ भन्दैमा, फेसबुक पेज चलाएँ भन्दैमा दादागिरी शैलीले भिडियो बनाएका छन्, अपमान गरेका छन्।
हजुर
अस्ति सम्मानित प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो अपमान धेरै भयो, त्यस्ता अराजक पात्रलाई करप ज्याप समातेर कारवाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने खालको कुरा पनि गर्नुभयो। साथसाथै तपाईँलाई त्यत्रो ठुलो कार्यक्रममा पनि तपाईँको एकदम एकदम चाहिँ धेरै चर्चा पनि गर्नुभयो, रक्षा मन्त्रीज्यू पनि जानुभएको थियो अस्तिको कार्यक्रममा होइन।
हजुर
त्यो त्यसरी सबैले चाहिँ हजुरहरूलाई चाहिँ अलिकति अलिक सोसलमा नआउने, तर उहाँ जति मान्छे आउनुपर्छ भनेर त्यहाँ मन्त्रीज्यूले पनि भन्नुभयो, रक्षा मन्त्रीज्यूले पनि।
हजुर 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 भन्नुभयो त्यो त हो। अब यस्तो हुन्छ, अब म चाहिँ अरू सामाजिक अभियन्ताहरूको बारेमा कुरा गर्न चाहन्न। उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा उहाँहरूले आफूलाई मनदेखि उहाँहरूले सोच्नुपर्छ, मैले के गर्दैछु त, समाजमा कस्तो गइरहेछ त मैले गरेको कुराले भन्ने कुरा चाहिँ उहाँहरूले आफैले सोच्नुपर्छ। अब म चाहिँ अहिले नितान्त मेरो व्यक्तिगत कुरामा मात्रै जान चाहन्छु, किनभनेदेखि म मुना निरौला हो, म मेरो एउटा जनचेतना समाज परिवर्तन नेपाल छ। म केही परिवर्तन गरौँ भनेर मनदेखि हिँडेको छु र देशलाई माया गरेर साँच्चै भन्नुहुन्छ नि, हामी जुन देश गए पनि जान सक्ने एउटा कलाकारितालाई नै 22-23 वर्ष भइसक्यो, उहाँको त 26 वर्ष भयो, सामाजिक क्षेत्र 17 वर्ष भयो। मैले जान चाहेको भए जुन कन्ट्री पनि जान्थेँ, तर नितान्त देशको माया गर्ने, देशलाई माया सबैले गर्छन्, तर मनदेखि माया गरेर एउटा समाजलाई परिवर्तन गर्नुपर्छ। आज हामीले पाइरहेको दुःख जुन हामीले पाएको छौँ, भोलि हाम्रो छोराछोरीले नपाउन् भनेर चाहिँ हामीले गरेर हिँडिरहेको छौँ अहिलेसम्म। र यो भाइरल हुने यो अरूको कुरा चाहिँ मलाई नजोडिदिनु होला प्लिज। अरूले के गर्छन् भन्ने कुरातिर जान्न, उहाँहरूको सोच हो, उहाँहरूको मानसिकताले जे भन्छ उहाँहरू त्यही नै गर्नुहुन्छ होइन। अब होला प्रधानमन्त्रीज्यूले अराजक शैलीमा गर्नु भएन भनेर भन्नुभयो, तर आफूले पनि माथिबाट के चाहिँ गर्दैछु त, जनतालाई मैले के सिकाइरहेको छु त भन्ने कुरा म कुनै पार्टीलाई पनि दोष दिन्न। सबै पार्टी जुन जोगी आए पनि मेरो लागि र जनताको लागि जुन जोगी आए पनि कानै चिरेको हो। उहाँहरूबाट कुनै आश पनि छैन, अपेक्षा पनि छैन। हामी आफै बाँचेका छौँ, हामीलाई समस्या पर्दा न कुनै सरकारले आएर भाँडामा चामल दिन्छ, आफ्नो दुःख त आफै हो। तर अरूको भाइरलहरू हुन हिँडेका मान्छेहरूको चाहिँ उहाँहरूले के गर्दैछु भन्ने कुरा आफ्नो दिमागले मनले सोच्नु पर्यो। मैले के गर्दैछु, मैले दिएको शिक्षाले चाहिँ समाज कहाँ जाँदैछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ भन्छु म।
उपाध्यक्षज्यू, अध्यक्षज्यूले भन्ने कुरा राइट हो या के हो?
एकदम सही हो, यथार्थ हो। हामी तपाईँको चाहिँ यो अनावश्यक अरूका कुरामा जाँदैनौँ। हामी तपाईँको आफ्नो हिजो पनि तपाईँको भनिहाल्नुभयो होइन, 26 वर्षदेखि हामी अगाडि छौँ, यो पेसामा छौँ भने हामीलाई चित्त बुझेछ नि त। हामीलाई तपाईँको भाइरल भएर तपाईँको त्यो कुनै ऊ छैन, त्यसमा जस लिनु छैन। कम्तीमा हामीले गरेको पुण्य कर्मले हामीलाई राति आनन्दले निन्द्रा लागोस्, यति हो, अरू केही पनि छैन।
होइन गर्नुभयो त हिजो अस्ति त्यत्रो बिरामीलाई उद्धार गर्नुभयो, उता केएमसी हस्पिटलमा पनि लानुभयो, त्यहाँ पीडितहरूले उपचार पाइरहनु भएको छ।
हो हो
अब आउने दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ? जनचेतना परिवर्तन समाज नेपालले के काम गर्दछ स्पष्ट भनिदिनु पर्यो। तपाईँहरू अध्यक्ष उपाध्यक्ष साथैमा आज हामीले भिडियो ल्याएका छौँ हजुरको।
हो। अब यस्तो हाम्रो चाहिँ अब कस्तो भने तपाईँले त भर्खर भर्खर हामीलाई हेर्दै हुनुहुन्छ होला सायद। हामी धेरै अगाडिदेखि चाहिँ यो बिरामीहरूलाई हामीले यदि गोजीबाट तपाईँको खर्च गरेर कुनै बिरामीलाई चाहिँ उपचार गर्न सकेनौँ भने पनि हामीसँग केही न केही आधार त छन् नि। ती तपाईँको चाहिँ हस्पिटलमा डक्टरहरू हामीले चाहिँ एकदम तपाईँको नजिक राखेका छौँ, किनभने उहाँहरूलाई पनि हामीले परेको बेलामा सहयोग गर्छौँ, हरेक किसिमले सहयोग गर्छौँ। विभिन्न ठाउँमा तपाईँको क्लिनिकहरू, उहाँहरूको क्लिनिकलाई हामीले चाहिँ तपाईँको गाउँ गाउँमा लगेर चाहिँ एउटा शिविर चाहिँ अभियान गर्ने गरेका छौँ। यी यावत कुराहरूले हामीसँग डक्टरहरू पनि हरेक रोगका डक्टरहरू पनि नजिक हुनुहुन्छ। त्यो हुनाले गर्दा हामीले पहिल्यैदेखि नै तपाईँको यस्ता चाहिँ अब कुनै व्यक्ति मरेको हुन्छ, त्यो लास उठाउनलाई तपाईँको चाहिँ पैसा त्यहाँ नतिरिकन लास उठाउन दिँदैन। अनि हामी गएर भनसुन गरेर त्यस्ता धेरै कामहरू हामीले गऱ्यौँ। अब बिरामीको तपाईँको चाहिँ कुनै पनि बिरामी औषधि उपचार नपाएर मर्नु हुँदैन भनेर हामी लागि परेका छौँ। अब यो धेरै अगाडिदेखि गरिरहेछौँ। अब पनि हाम्रो तपाईँको चाहिँ खासै त्यसमा अहिले र भोलिमा हाम्रो धेरै भिन्नता हुँदैन। एउटै कुरो के हो भने अहिले अलिकति राजनीतिक चेतना हामीसँग पनि अलिकति वृद्धि भएको छ। त्यो हुनाले गर्दा हिजो र आजमा अलिकति फरक ढङ्गले हामी हिँड्न खोज्दैछौँ होइन। जस्तो अब तपाईँको चाहिँ राजनीतिक दलले हामीलाई हेर्ने दृष्टिकोण कस्तो त, हामी तपाईँको समाजसेवा गरेर हिँड्ने मान्छेहरूलाई उनीहरूले हेर्ने दृष्टिकोण त आकाश पाताल फरक छ नि। अहिले म तपाईँको चाहिँ हामी जुन यो जनचेतना समाज परिवर्तन नेपाल एउटा ढङ्गले हिँडेको छ, राजनीतिक दलका नेताहरू हामीलाई ठ्याक्कै कसरी जोडेर हेर्छन् भने यिनीहरू भोलि एउटा राजनीतिमा आउने सम्भावना बढ्यो, यिनीहरूलाई चाहिँ निस्तेज पार्नुपर्छ भनेर उनीहरू लागेका छन्। त्यो हामी त्यो त्यता जान चाहँदैनौँ। पक्कै पनि हामी जान सक्छौँ, भोलिका दिनमा राजनीतिमा जान सक्ने सम्भावना पनि हाम्रो छ। तर हामी चाहिँ कुन हिसाबले जान्छौँ भने हामी अहिलेको ढङ्गको यो झोले प्रवृत्तिको राजनीतिमा हामी चाहिँ जाँदैनौँ। हामी तपाईँको समाजसेवा गर्छौँ। समाजसेवा गर्दा गर्दै यदि पब्लिकले मागेको खण्डमा जनताले चाहिँ तपाईँहरू अब अगाडि आउनु पर्यो, जनचेतना समाज परिवर्तन नेपाल चाहिँ धेरै काम गरेको देखिया छ, आउनुहोस्, तपाईँहरू आउनुहोस् भन्यो भने हामी अब चाहिँ अलिकति तयारी अवस्थामा चाहिँ छौँ, जानुपर्छ।
अनि तपाईँहरू अगाडि बढ्नुमा सरसफाइमा उत्तिकै देखिन्छ, काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला, त्यहाँ नभएर काभ्रे जिल्ला पनि पुग्नुभयो, नयाँ बसपारा, गङ्गोबु, माछा पोखरी होइन, तलतिर मासतिर बालाजु बाइपास, विभिन्न ठाउँमा तपाईँहरू जता पनि त्यो फोहोर टिपेर होइन, फोहोर मैला गाडीमा हालेर पनि त्यो सफल काम गरिरहनु भएको छ।
हो हो
त्यो हो। अब तपाईँले नि देख्नु भएको छ होइन, अब जस मैले त हालेको छैन, हाम्रो त संस्थाबाट त्यो भिडियो हालेको थिएन, तपाईँले दिदी गर्नुभएको रहेछ त किन भन्नु भएन भनेर पनि त्यो बस पार्कको पनि सोध्नु भएको थियो। हामी पशुपतिमा पनि गरिरहेको छौँ, हरेक ठाउँमा हाम्रो संस्थाबाट गरिरहेका हुन्छौँ। अब त्यही गर्दै गर्दाखेरि अब कतिजनाले, तपाईँले पनि पहिलेदेखि इन्टरभ्यू लिन बोलाइरहनु भएको थियो, मलाई कतिजनाले बोलाइरहनु भएको छ इन्टरभ्यू दिन, यही फोहोरहरू टिप्दै गर्दा सरसफाइमा यत्रो गरिस्, यत्रो वर्षदेखि गरिरहेको छस् भन्नुहुन्छ। अब सायद अब भाइरल हुने मान्छेहरूलाई चाहिँ यो धेरै ठुलो अप्सन हुन्थ्यो होला, तर मलाई चाहिँ यो ठुलो कुरो लाग्दैन, किनभने म आफै गरेर आफै सन्तुष्ट लिइरहेको छु। जस्तै कति मान्छेले के भन्नुहुन्छ भने हामीले सामाजिक काम गर्दै जाँदा, हामीले सेवा गर्दै जाँदा बिरामी अब भूकम्प भयो नेपालमा आइपरेका जति पनि यो अप्ठ्यारा परिस्थितिहरूमा हामी जहिले पनि अग्रपन्थीमै हुन्छौँ। कहाँबाट किन कसरी गरिस् भन्ने क्वेसन गर्छन् कि। जस्तै मेरो संस्था जनचेतना समाज परिवर्तन नेपाल भन्ने हाम्रो संस्था छ, संस्थाबाट हामीले वर्षेनी सम्मान कार्यक्रम राख्छौँ। सम्मान कार्यक्रम चाहिँ कस्तो भने जस्तै कोभिडमा जति पनि डक्टरहरूले, नेपालभरिको डक्टरहरूले योगदान गर्नुभयो नि, उहाँहरूलाई हामीले किन सम्मान गऱ्यौँ भन्दाखेरि उहाँहरूको योगदानलाई कदर गर्दै हाम्रो नितान्त हाम्रो व्यक्तिगत खर्चमा हामीले सम्मान गरेका छौँ। आज हामीले बिरामीलाई अस्ति आशिका तामाङ नानु भन्ने जुन सानी नानु छिन् नि, त्यो चाहिँ हाम्रो लिङ्कबाट, हाम्रो संस्थाको लिङ्क केएमसीमा सुनिल शर्मा दाईसँग थियो र उहाँलाई भनेर दाइले 100% भित्रको फ्री गराइदिनु भयो। र हजुरको
ए त्यो हाम्रो उता काभ्रे जिल्लाको आशिका तामाङ नानीलाई
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक
सिन्धुपाल्चोकको त्यो नानी आशिका तामाङज्यूलाई पनि तपाईँहरूले नै उद्धार गरे हो।
हो,
हामीले गएर सुनिल शर्मा दाई हाम्रो पहिलेदेखिको चिनजान हो। दाइले चाहिँ जहिले पनि दाइ यस्तो पऱ्यो भन्दा गरिदिनुहुन्छ र भित्रको व्यक्तिगत हामीले भनेर 100% डिस्काउन्ट भएको अनिदेखि औषधिको खर्च चाहिँ विदेशमा रहनुहुने यम तम दाइले गर्नुभएको त्यो खर्च चाहिँ। अब त्यसरी सामाजिक काम गरिरहेको हुन्छौँ। अनि जस्तै अघि म जोडौँ त्यो डक्टर सम्मान किन गरिस् भन्ने कुरामा हामीले त्यत्रो चाहिँ उहाँहरूले खटेर कोभिडको बेलामा घर नगइकन 20 दिन 1 महिनासम्म बसेर उपचार गर्नुभयो। त्यस पछाडि खास त त्यो सरकारले गर्नुपर्ने हो नि त, हामीले गर्नुपर्छ भन्ने पनि होइन, तर उहाँहरूलाई चाहिँ एउटा हाम्रो लागि पनि कोही छ है भन्ने आभास दिलाउनको लागि हामीले सम्मान गऱ्यौँ। आज हामीले त सम्मान गरेको फाइदा हामीले पनि लिएको छौँ, किनभने हाम्रो यो जनचेतना समाज परिवर्तन नेपाललाई बिरामी पीडितले गाह्रो भएको बेला लौ न हामीले के गर्ने भनेर हामीलाई क्वेसन गर्दै गर्दा ल है हाम्रो मान्छे यहाँ छन् भनेर हाम्रो स्वार्थको लागि पनि कति चाहिँ अब हामीले डक्टरहरूलाई पनि त्यो काम गरेर चाहिँ उहाँहरूलाई बिरामीको लौ न डाक्टर साहब यति गरिदिनु पर्यो भनेर एउटा बाटो चिराखेको छौँ। हामीले कमाएको भनेको त्यही नै हो। आज हामीले चाहिँ रिक्वेस्ट गर्दै गर्दा उहाँहरूले उपचार गरिदिनुहुन्छ बिरामीहरूको।
तर धेरै ठाउँमा होइन अब हजुरलाई पनि उत्तिकै ठुल्ठुला चाहिँ अब भनौँ न अस्पतालका डाइरेक्टर सबैले माया गर्नुभएको छ, धेरै अस्पतालमा जोडिनु भएको छ होला तपाईँहरू।
हजुर धेरैवटा केएमसी या इस्तुपा भयो, Harisiddhi cancer hospital, अनि हजुरको वीर हस्पिटल, अनि यो किडनीको धेरैवटा हस्पिटललाई हामीले चाहिँ एउटा सम्मान कार्यक्रम राखेर सम्मान पनि गरेको थियौँ र उहाँहरूले हाम्रो कामप्रति हाम्रो काम देखेर पनि उहाँहरूले जहिले पनि हामीले भनेको कुरालाई नकार्नुहुन्न र हामीले बिरामीहरूलाई अप्ठ्यारो पर्दा हामीले लिएर जान्छौँ।
Harisiddhi cancer kidney hospital,
हजुरहरूले काम गरेको देखेर उहाँहरूले एक विश्वास मानेर तपाईँहरूलाई चाहिँ सम्मान गर्नुभयो होला नि त उहाँहरूले,
त्यही काम देखेरै उहाँहरूले सम्मान गर्नुभएको।
न त तपाईँहरू त्यत्तिकै त बोलाएर सम्मान चिन्जान त गर्दैनन् होइन तपाईँलाई।
गर्दैनन् हजुर। अहिले प्रत्येक हस्पिटलहरूमा बोलाउनुहुन्छ, ल हामीबाट के चाहियो तपाईँलाई, के सहयोग चाहियो भनेर उहाँहरूले हाम्रो संस्थालाई बोलाएर हामीसँग सहकार्य गरेर हामीले कहाँ जानुपर्ने त तपाईँहरूको संस्था र हामी सहकार्य गरेर काहीँ गाउँ गाउँमा गएर चाहिँ शिविर राखौँ, शिविर सञ्चालन गरौँ, हामी के गर्न सक्छौँ भनेर हामीलाई बोलाइरहनु भएको हुन्छ।
यो सरकारी अस्पतालबाट प्रायः जसो सरकारी हस्पिटलका डक्टर साहबहरूले बोलाउनुहुन्छ कि प्राइभेट?
प्राइभेटको पनि र सरकारीको पनि, वीर हस्पिटल टिचिङको भयो, प्राइभेटहरू पाटन हस्पिटलदेखि लिएर हेल्पिङ ह्यान्ड भयो, हजुरको सबैतिर सहकार्य गरेका छौँ हामीले। त्यहाँको डक्टरहरूसँग राम्रो चिन्जान छ।
भनेपछि तपाईँहरूको जनचेतना समाज परिवर्तन नेपालका संस्थापक अध्यक्षज्यू र उपाध्यक्षज्यू दुवैजनालाई बोलाउने जुन जुन कार्यक्रममा चाहिँ आउनुपर्छ ल है तपाईँहरू जतिको मानिसहरू चाहिन्छ भनेर उहाँहरूले सम्मानै गर्नुभएको रहेछ। त्यसो भए एकदम
हजुर हजुर गर्नुभएको छ। अस्ति तपाईँ नि कार्यक्रममा जानुभएको थियो त, तपाईँले गर्नुभएको रहेछ भन्दै गर्दा तपाईँले विजय लामा दाईकै मुखबाट सुन्नुभएको थियो होला संस्थाको बारेमा के भयो?
त्यहाँ इन्द्रेणीमा पनि कार्यक्रम राख्नु भएको थियो, चाहिँ देशमा समाजसेवा गर्नेहरूलाई पनि तपाईँले चाहिँ आफ्नै हातबाट मान सम्मान गर्नुभयो। जस्तो उज्यालो नायक कुलमान घिसिङज्यूलाई पनि तपाईँले मायाको चिन्ह दिएर सम्मान गर्नुभयो।
हजुर, त्यो चाहिँ एउटा संस्थाको वार्षिक कार्यक्रम थियो मेरो, त्यसमा चाहिँ प्रमुख अतिथि कुलमान घिसिङ दाई हुनुहुन्थ्यो भनेदेखि सर्वेन्द्र खनाल हाम्रो पूर्व आइजिपी, अब समाजका विजय लामा दाई त मेरो संस्थाको सल्लाहकारै हुनुभयो, दाईहरू लगायत समाजका राम्रो व्यक्तिहरूलाई सम्मान गरेको थिएँ, त्यहाँ तपाईँहरू पनि उपस्थित हुनुभएको थियो र अनि मलाई हाम्रो संस्थाका केही व्यक्तिहरूलाई मायाको चिनो पनि कुलमान दाईको हातबाट प्रदान गरिएको थियो।
Vijay Lama दाइ।
उहाँहरूकै मुखबाट तपाईँहरूले पनि सुन्नुभयो, मैले पनि सुन्न पाउँदा मैले कमाएको के त भन्दा आज म भाइरल भइनँ होला, मैले पैसा कमाइनँ होला, तर पनि मैले कमाएको भनेको चाहिँ एउटा मुना जस्तो हुनुपर्छ सामाजिक अभियन्ता भनेर भन्दै गर्दाखेरि त्योभन्दा ठुलो खुसी मलाई अरू केही पनि छैन। भाइरल हुनै पर्ने रहेनछ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट अझै धेरै बढी हौसला बढेको छ त्यो कार्यक्रमबाट। अब हजुर नै हुनुहुन्थ्यो त्यो कार्यक्रममा, त्यो विषयमा।
होइन, मलाई त अब यत्रो 8-9 वर्ष म सञ्जालमा आएको मान्छे होइन, मलाई त कसैले चिने पनि थिएन।
हजुर
तर मैले हजुरले काम गरेको चाहिँ मैले भित्री रूपमा देखिरहेको थिएँ। बाहिर तपाईँहरू मिडियामा नआउनु भएको, तर तपाईँहरूको त्यो कार्यक्रममा मलाई पनि अफर एउटा अवसर दिनुभयो हजुरले।
हजुर
जे होस् मलाई कसैले नचिने पनि जनचेतना परिवर्तन समाज नेपालले चाहिँ मलाई चिन्यो क्या।
हजुर।
म त्यसमा खुसी छु। मलाई सम्मान मायाको चिन्ह पनि वितरण गर्नुभएको थियो हजुरहरूले।
होइन, अब मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो हेराइ हुन्छ। तपाईँलाई कसले कुन दृष्टिकोणले हेर्छ भन्नेतिर जाँदिनँ म। हाम्रो संस्था हामीले तपाईँलाई कुन दृष्टिकोणले हेरिरहेछ र आज तपाईँलाई कुलमान घिसिङको हातबाट सम्मान दिँदै गर्दा तपाईँ पनि समाजको लागि लडिरहनु भएको छ, भिडिरहनु भएको छ। तपाईँ पनि एउटा पत्रकार भनौँ न, पत्रकार भएर हिँड्दै गर्दा हरेक समाजमा भएको व्यथिति विसङ्गतिको बारेमा आवाज उठाएर हिँडिरहनु भएको छ। त्यो कारणले पनि ल यस्तो भाइहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो भाइहरूको खाँचो समाजलाई छ भनेको कारणले कुलमान घिसिङको हातबाट तपाईँलाई पनि मायाको चिन्ह प्रदान गरेको थिएँ मैले। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त त्यो?
होइन, हामीलाई त एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ।
हजुर
म त्यो दिन पनि भावुक पनि भएँ होइन एकदम।
हजुर।
अब कस्ता कस्ता समाजसेवी ज्वाला सङ्ग्रौला दिदी लगायत धेरै चाहिँ व्यक्तिहरूलाई चाहिँ विशिष्ट व्यक्तिहरूलाई चाहिँ बोलाएर तपाईँले सम्मान गर्नुभएको देखेर होइन।
एम समुदाय,
अब ज्वाला दिदीलाई कहिलेसम्म कुनै पनि सरकारले बोलाएर मन्त्रीज्यूबाट उहाँले सम्मान पाएको त देखेको छैन, तर तपाईँहरूले चाहिँ बोलाएर त्यो सम्मान वितरण गरेको देख्दाखेरि चाहिँ हामी एकदम हृदय विशालदेखि एकदम खुसी छौँ।
धन्यवाद।
ज्वाला सङ्ग्रौला मात्रै होइन, धेरैजना सामाजिक व्यक्तित्वहरू समेटिनु भएको थियो त्यहाँनिर। धेरैजना अब जस्तै विजय लामा दाई हुनुभयो, सर्वेन्द्र खनाल लगायतका विदेशमा हुने, साउदी अरबमा हुने यम तमुदाई होइन, कलाकार, हामी कलाकारिता क्षेत्र भएकोले सबिन श्रेष्ठ, चेतन सापकोटा लगायतका विभिन्न व्यक्तिहरूलाई हामीले सम्मान गरेका थियौँ।
एम समुदाय,
समाजका राम्रै प्रतिष्ठित र केही गर्नुपर्छ भन्ने खालका जोस जाँगर भएका युवाहरूलाई हामीले त्यतिखेर ज्वाला बहिनीकै कुरा गर्दाखेरि, ज्वाला सङ्ग्रौलाकै कुरा गर्दा आशिका तामाङको पहिलो सम्मान थियो अरे त्यो संस्थाको। ठिक छ, के के भयो कसो भयो, मान्छेले गर्दै जाँदा कहिलेकाहीँ तलमाथि हुन्छ होइन। अब
होइन, तलमाथि के गर्नुभयो स्पष्ट पारिदिनु पर्यो। तलमाथि त राम्रै गर्नुभएको छ त।
होइन,
आशिका तामाङ जो नायिका, चर्चित नायिका हिरोनी आशिका तामाङजीलाई पनि बोलाएर त्यहाँ सम्मान मायाको चिन्ह दिनुभयो, उहाँ त झन् खुसी भएको नि एकदम।
मेरो पहिलो सम्मान भनेको सुनेको थिएँ, मलाई चाहिँ थाहा छैन होइन, तर उहाँले हाल्नु पनि भएको छ। हाम्रो जनचेतना समाज परिवर्तन नेपालबाट चाहिँ हाम्रो टिमले ल योलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामी सबै बसेर डिस्कस गर्दाखेरि उहाँहरू सबैजनालाई चाहिँ हामीले ल अब राम्रो तरिकाले अझै पोजिटिभ हिसाबले अगाडि बढ्नुपर्छ होइन, आफ्नो गल्ती कमजोरीलाई औँल्याउँदै हामीले पनि के गल्ती गरेका छौँ भन्ने कुरा सच्चिँदै चाहिँ अगाडि जानुपर्छ भनेर पनि त्यहाँ केही व्यक्तिहरूलाई हामीले सम्मान गरेको थियौँ। अब सच्चिनु पनि पर्छ हामीले कति कुरामा, सधैँभरि होइन एउटै कुरालाई लिएर एउटै उसलाई लिएर हिँड्नु हुँदैन, हाम्रा गल्ती कमजोरी हामीले पनि औँल्याएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। त्यो सम्मान कार्यक्रम पनि केही व्यक्तिहरूलाई त्यही कारण पनि थियो भन्न चाहन्छु।
आदरणीय उपाध्यक्षज्यू, अब हजुरहरूले अब आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? हामी अन्तिम अन्तिममा छौँ, फेरि स्पष्ट पारिदिनु हजुर।
हामी यही हो। अब हामीले जुन कर्म गरिरहेछौँ हामी छोड्दैनौँ। हामी त अहिले पछिल्लो पिरियडमा चाहिँ अब हामीले एउटा कुरो के सोचेका छौँ भने हामी कलाकार पनि भएको हैसियतले अब एकपटक फेरि पनि यो देशमा तपाईँको मैले अघि नै पनि भने देशमा युवा छैन, वृद्धहरूको देश बन्न लाग्यो। त्यो हुनाले गर्दा हामीले चाहिँ समाजलाई एउटा चाहिँ जुरुक्क उचाल्ने खालको चेतनामूलक कृषिसँग आधारित सडक नाटकहरू गर्ने भनेर अगाडि बढिरहेछौँ। त्यसको स्क्रिप्ट राइटर मै हो होइन। मैले एउटा त्यहीसँग सम्बन्धित जोडेर एउटा गीत पनि लेखेको छु। यो नाटक चाहिँ तपाईँको औँसीको यात्रा भन्ने छ। यो औँसीको यात्रा भने चाहिँ अँध्यारोको हिँडाइ भन्ने छ। हामी आम नेपालीहरू अब अहिले युवा वर्ग भनौँ विशेष गरी अँध्यारोको हिँडाइमा हिँडेको जस्तो दौडिरहेछौँ, विदेश खाडी मुलुक दौडिरहेछौँ। त्यसरी हिँड्दा कहाँ गएर ठेस लाग्छ, कहाँ गएर लड्छ भन्न सकिँदैन। त्यो हुनाले गर्दा एउटा जागरण अभियान चाहिँ हामी सञ्चालन गर्दैछौँ कृषि सम्बन्धी। अब यो चाहिँ प्रत्येक सामुदायिक स्कुलहरूमा, देशैभरिका सामुदायिक स्कुलहरूमा हामी चाहिँ यसलाई लिएर जाँदैछौँ। अब बृहत्तर तरिकाले देशैभरि यसलाई चाहिँ छेड्ने र हाम्रो यो जनचेतना समाज परिवर्तनले जुन जुन एउटा चाहिँ गरिरहेछ, क्रियाकलाप गरिरहेछ, यसलाई त हामी निरन्तर नै अगाडि बढाइरहन्छौँ। समाजसेवा प्रत्येक दिनदुखीको घरमा हाम्रो यो संस्था पुग्छ, अहोरात्र पुग्छ, खान नपाउने घरमा पनि पुग्छ। यदि त्यस्तो छ भने हामी तपाईँको चाहिँ अब आफ्नो घाँस काटेर पनि हामी कुनै पनि मान्छेलाई अकालमा चाहिँ खानै नपाएर मर्न दिने अवस्थामा चाहिँ पुर्याउँदैनौँ। तर म यसै यो तपाईँको यो एउटा यो सामाजिक सञ्जाल मार्फत म भन्न चाहन्छु, राज्य यति अब चाहिँ जिम्मेवार बन्नु पर्यो। अब जुनसुकै सरकार आओस् छ हामीलाई मतलब भएन।
कम्तीमा पनि यस्ता व्यक्तिहरू छानी छानी कम्तीमा तिनीहरूलाई तपाईँको यदि बास छैन भने बासको व्यवस्था गर्नु पर्यो, घाँस छैन भने घाँसको व्यवस्था गर्नु पर्यो। अब हेर्नुहोस्, हिजो मात्रै तपाईँको एउटा आगलागी घटना घट्यो, त्यो हामी समाजसेवा गर्ने एउटा सामाजिक मान्छे भएर पनि हामीले त्यो घटनालाई हेरिरहेछौँ। यस्ता घटना कम्तीमा त्यो किन घटना घट्यो, त्यसरी चाहिँ त्यो ठाउँमा
त्यहाँ एउटा महिला नारी चेलीको पनि त्यहाँ निधन।
मृत्यु भयो। यस्ता घटनाहरूले धेरै मान्छे अकालमा मर्नु परेको छ। किन मर्नु परेको छ भन्दा अब अहिले एउटा स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँले तपाईँको गर्न खोजेको कामलाई चाहिँ राज्यले सपोर्ट गरेको देखिँदैन होइन। अब तपाईँको उनीहरूको कार्यकर्ताहरू तपाईँको उसैको ओहिरो खेदो खनिरहेको देखिन्छ हो। अब तपाईँको उसले त बाटो बढाउनेदेखि लिएर हरेक कुरो लिएर आएको थियो नि। अब हामी त कस्तो समाज हो, काठमाडौँ चाहिँ देशकै राजधानी काठमाडौँमा छौँ, प्रत्येक घरसम्म तपाईँको एउटा दमकल पुग्ने व्यवस्था हुनु पर्दैन आजको दिनमा? यो त कम्तीमा राज्यले सोच्नु पर्यो नि। अब यस्तो फेरि पनि दुर्घटना नहोस्। हिजो को मृतकप्रति पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ हाम्रो यो संस्थाको तर्फबाट। भने हाम्रो यो अभियान तपाईँले देख्दै जानुहुनेछ, निरन्तर अगाडि बढ्नेछ। प्रत्येक वर्ष हामी तपाईँको एउटा चाहिँ अभियानमा छौँ। तपाईँले प्रश्न अघि पनि सुन्नुभयो अध्यक्षज्यूको मुखबाट। हामी यस्ता व्यक्तिहरूलाई खोजी खोजी सम्मान गर्छौँ जो मान्छे तपाईँको चाहिँ जनताको लागि निरन्तर खटिरहेको होस्। ती मान्छेले चाहिँ एउटा के उनीहरूमा ऊर्जा भरियोस् भने ओहो, राज्यले सम्मान गरेको थिएन, जनताले मलाई सम्मान गर्यो, जनचेतना समाज परिवर्तन नेपाल मलाई सम्मान गर्यो भनेर भन्ने एउटा खालको ऊर्जा हामी दिन चाहन्छौँ। प्रत्येक वर्ष हामी यसरी नै अगाडि बढ्छौँ, अगाडि बढिरहन्छौँ निरन्तर।
दिदी, अब यो जनचेतना परिवर्तन नेपाल, जनचेतना समाज
हामी चाहिँ कस्तो
समाज परिवर्तन
परिवर्तन नेपाललाई अब साथ दिनको लागि चाहिँ पूर्व आइजिपी सर्वेन्द्र खनाल लगायत विशिष्ट ज्यूहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न?
होइन, राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्टै गर्छ होइन, नगर्ने भन्ने कुरै हुँदैन। उहाँहरूले माया गर्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ। सपोर्ट त राम्रो काम गर्ने उहाँहरूले गर्दै गर्दा हामी गर्छौँ, हामीले गर्दै गर्दा उहाँहरूले गर्नुहुन्छ। कसले कसले कसलाई सपोर्ट गर्छ भन्ने कुरातिर जानै हुँदैन। म कसरी अगाडि बढ्ने भन्ने कुरातिर आफू लाग्नुपर्छ। यहाँ कोही कसैको आफ्नो हुँदै हुँदैन। न को श्रीमान श्रीमती बिच नि ऊ मेरो लागि म उसको लागि भन्ने एउटा दुईजनाको हुन्छ, छोराछोरी मेरो लागि भन्ने पनि हुँदैन। भनेपछि अरूले कसले गर्छ गर्दैन भन्ने कुरा हो। दाईहरू भनेको एउटा राम्रो व्यक्ति हो, समाजको लागि हिजो राजनीतिमा जानुभएको थियो होला, केही गर्छु भन्ने चाह भएर जानुभएको थियो होला। सर्वेन्द्र खनाल दाईको कुरा निकाल्नुभयो हजुरले, तर उहाँ किन चित्त बुझेन त? हिजोको दिनमा समाजमा त राम्रै भएका समाजका फटा गुन्डाहरूलाई त तलाएर हिँडेको मान्छे हो नि त, उहाँ गएर त्यहाँबाट किन फर्किनु भयो भन्ने कुरा मान्छेहरू चाहिँ त्यो पार्टीमा गएको थियो, अहिले अर्कोमा लागेछ भन्ने कुरा गर्छन्। त्यो होइन, उहाँलाई त्यहाँ चित्त बुझेन, उहाँलाई यो गर त्यो गर जस्तै झोला बोकेर हिँड्न उहाँलाई मन परेन होला नि त। विकृतिको बारेमा उहाँले आवाज उठाउँदै गर्दा त्यो आवाज उठाउन दिएन होला, भ्रष्टाचारी दलालीको लाई कारवाही गरिनुपर्छ भन्ने कुरामा उहाँले आवाज उठाउँदै गर्दा उहाँलाई उहाँको मुख बन्द गर्न खोज्यो होला, त्यही भएर उहाँ त्यो पार्टी छोडेर आएको हुन सक्नुहुन्छ। हिजोको दिनमा म कुनै पार्टीमा थिएँ होला, म अहिले पार्टी कुनैको पनि कसैको पनि सपोर्ट गर्दिनँ, हाम्रो लागि कसैले पनि केही गर्दैन। हेर्नु, अब मैले त साँच्चै भन्नुपर्दा अहिले यो कुनै पनि पार्टीको किन कुरा गर्दिनँ भन्नुहुन्छ भने अब शेरबहादुर देउवाको घाँटी बसिसकेको छ, उहाँ चुपा लाएर युवालाई दिए हुन्छ, सुनिल शर्मा जस्तो मान्छेलाई दिए हुन्छ। अब केपी ओलीको कुरा गर्नुहुन्छ भने उहाँ किडनी दुइटै समस्या भएर बसेको मान्छे कति तनाव लिनुहुन्छ, उहाँ पनि चुप्पा लाएर युवाहरूलाई दिए हुन्छ नि त देश। अब जस्तै उहाँ प्रचण्डज्यूको कुरा गर्नुपर्दा उहाँ पनि अब आफ्नो श्रीमती गुमाइसक्नु भएको छ, छोरा गुमाइसक्नु भएको छ, ठाउँ ठाउँमा छोराछोरी पुऱ्याइसक्नु भएको छ। उहाँहरूले अब उहाँहरू भित्रै भएका युवाहरूलाई देश चलाउन दिनुपर्छ, अनि परिवर्तन सम्भव छ। यो पुरानाले केही गर्दैनन् भन्ने कुरा होइन, तर नयाँलाई दिनुपर्छ, पुरानाले त गर्छन् होला।
होइन, नयाँलाई दिनु भन पर्छ भन्दाखेरि हजुरको भनाइमा बालेन शाह, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपी हमाल, धेरै नयाँ युवा युवा गगन थापा जस्तालाई दिनुपर्छ भन्नुभयो हो।
हजुर हजुर होइन, अब यस्तो भन्छु म चाहिँ, किनभनेदेखि उहाँहरूले यत्रो वर्ष गर्नुभयो, हेर्नुभयो, गरी पनि रहनु भएको छ। अब युवाहरूलाई दिनुहोस् न, केही परिवर्तन हुन्छ कि। आजको दिनमा जस्तै हाम्रो संस्थाबाट यो 2 वर्ष 3 वर्षदेखि यो हामीले नाटक गराइन, 17 वर्ष 18 वर्षदेखि हामीले नितान्त
होइन, तपाईँले त अब विभिन्न स्कुलका बाबु नानीहरूलाई पनि जनचेतना कार्यक्रमको लागि चाहिँ पुरै चेतना फैलाइरहनु भएको छ, विभिन्न ठाउँमा धेरै जिल्लामा गइरहनु भएको छ, कार्यक्रम सजग बन्नको लागि चाहिँ अरात्र खटी पनि राख्नु भएको छ।
होइन, सरकारहरू यो अहिले केपी ओलीलाई मात्रै भने होइन, यो सबैलाई मैले समेटेर भन्दैछु, शेरबहादुर देउवा, प्रचण्ड, सबै प्रचण्डज्यू सबैलाई समेटेर भन्दैछु। उहाँहरूले चाहिँ जस्तै अहिले 11, 12 पढ्दै विदेश नजाउँ, तपाईँले त्यो एयरपोर्टमा गएर हेर्नुभएको छ त्यो दृश्य, फाटेको चप्पल लाएर गइरहेको हुन्छन्। विकल्प केही पनि छैन के, विकल्प भएको भए त्यो विदेश जाने थिएनन् होला। 20-30 हजारको लागि त दुबई मलेसियाको घाममा गएर 50औं तलामाथि झरेर मरेर 15 दिनमा आफ्नो ऋण तिर्न नसकिकन चाहिँ मरेर लास ब्याग भएर आएको पनि हामीले हाम्रो संस्था गएर त्यहाँ बसेर हेर्छ चाहिँ दिनमा कतिवटा बाकस आउँछ, कस्ता कस्ताका छोराछोरी आइरहेछन् भन्दा तिनै गरिब दुखीका छोराछोरी पिल्छिएर मरेर आज आइरहेको छ त्यो लास। त्यो हुँदै गर्दाखेरि हामीले चाहिँ 11 12 पढ्दैखेरि बाहिर विदेश नजाउँ भनेर हाम्रो नितान्त आफ्नो खर्चमा कहीँ स्कुललाई रिक्वेस्ट गरेर, कहिले कलेजलाई रिक्वेस्ट गरेर लौ न सर हामीलाई नाटक देखाउन दिनुहोस्, यो एउटा चेतना भए पनि जगाउन सकौँ हामीले, यी बच्चाहरू भर्खरका पढ्दै गरेका बच्चाहरू विदेश नजाउँ, नेपालमै केही गरून्, यी चाहिँ एउटा रोजगार गर्ने वातावरण होस् भनेर हामी जनचेतनामूलक कार्यक्रम गरेर हिँडेको 17 वर्ष भयो। सरकारले चाहिँ खोइ त सरकारले के गरेको छ त? आज त्यो एयरपोर्टमा रुँदै गरेको फाटेको चप्पल लाएर कति त चप्पल पनि नलाइकन अस्तिको दिन टिकटकमा भिडियो देखाएको थिएँ मैले, त्यो अवस्था छ भनिसकेपछि यो
अब गर्ला न, अब तपाईँहरूको कुराकानी सुनेपछि, तपाईँहरूको भिडियो हेरेपछि प्रधानमन्त्रीज्यूको पनि ध्यान जाला नि त।
हामी।